कार्यक्रम लोक दोहोरीका लागि कलाकार साथीहरू आइसक्नु भएको छ, भरिभराउ भइसक्नु भएको छ। सबैलाई मेरो एकमुष्ट नमस्कार छ। आज पनि धेरै ख्यातिप्राप्त कलाकारहरू, प्रत्यक्ष दोहोरीमा पोख्त कलाकारहरू हाम्रो यो कार्यक्रममा आउनुभएको छ। उहाँहरूको दोहोरी पक्कै पनि सुन्नेछौँ। यतातिर मिना लामा आइसक्नु भएको रहेछ, यतातिर भीम पौडेलको जोडी समूह आइसकेको छ। आज मिना लामालाई देखेपछि मलाई पनि अलिअलि दोहोरी फुर्ला फुर्ला जस्तो भइराखेको छ। यता अन्य वाद्यवादक साथीहरू, हाम्रो मूल्याङ्कनकर्ताहरू, उहाँहरूलाई त मेरो हार्दिक नमस्कार सधैँ नै छ। तर पहिला मिना लामासँग एक दुई टुक्का दोहोरी गाएर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। दर्शकहरू, छोटो दोहोरी सुनाऊ है तपाईँहरूलाई। मिना लामा बहिनी, स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद।
हजुर घर कहाँ रे?
धादिङ गल्छी।
ए धादिङ गल्छी। ए तेरी ल। हे बोलिहाल्ने बद्रीको बानी, बद्रीको बानी, लामा रहेछौ के लामा हौ नानी, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, बद्रीको बानी, बद्रीको बानी, लामा रहेछौ के लामा हौ नानी, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि छ फुल मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे थाप्छन् सबले मायाको बल्छेनी, मायाको बल्छेनी, थिङको छोरी घर मेरो गल्छेनी, सफल बनैमा। निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, मायाको बल्छेनी, मायाको बल्छेनी, थिङकी छोरी घर मेरो गल्छेनी, सफल बनैमा। निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा।
हे हिँड्छु आजकल पङ्गेनी भनी, पङ्गेनी भनी, गोले लामा हुम्नानी म पनि छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, पङ्गेनी भनी, पङ्गेनी भनी, गोले लामा हुम्नानी म पनि छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमलाई देख्दा आउँछ ज्यान गलेर, आउँछ ज्यान गलेर, हिँड्छ सधैँ ढाँटेर छलेर, सफल बनैमा। निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, आउँछ ज्यान गलेर, आउँछ ज्यान गलेर, हिँड्छ सधैँ ढाँटेर छलेर, सफल बनैमा। निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा, निष्ठुरीले छोडेर गए नि सम्झना मनैमा।
दर्शकबिन, के ढाँटेँ के छलेँ यताउति सबै कुरा सोध्न मलाई पनि मन थियो, तर आजको दोहोरी मैले धेरै गाएर यो अमूल्य समयलाई खेर फाल्न चाहदिनँ, किनकि आज असाध्यै मिठो दोहोरी गीत गाउने, विशेष गरी दोहोरी प्रतियोगिता गायनमा एउटा अब्बल कलाकार, प्रत्यक्ष दोहोरीमा एउटा बलियो कलाकार, एउटा लोकदोहोरीको एउटा प्रत्यक्ष दोहोरीको बलियो खम्बा पनि भन्छु म, कलाकार भाइ भीम पौडेल पनि आज हाम्रो माझमा हुनुहुन्छ। मिना लामासँग दोहोरी गाउनको लागि तयार भएर पाखुरा सुर्केर बसिराख्नु भएको छ। म भीम पौडेल भाइलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
नमस्कार अनि धन्यवाद आदरणीय दाजुलाई यो अवसरको लागि।
धेरै धेरै स्वागत छ तपाईँलाई।
नमस्कार, म आयुष केसी गुल्मीबाट।
आयुष केसीलाई भाइलाई पनि धेरै धेरै स्वागत छ।
नमस्ते, म रबिन परियार कपिलवस्तुबाट।
रबिन भाइलाई पनि धेरै धेरै स्वागत छ। र मेना बहिनीको जोडीहरूको पनि परिचय पाउनु पर्यो साथीहरूको।
नमस्ते, म गायिका मुस्कान घिमिरे तनहुँदेखि।
मुस्कान घिमिरेलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
नमस्ते, म लक्ष्मी तामाङ लमजुङबाट।
ल, लक्ष्मी तामाङलाई पनि स्वागत छ। कार्यक्रम लोक दोहोरीको आजको बसाइमा रमाइलो गर्नको लागि कलाकार साथीहरू देशका विभिन्न ठाउँबाट यहाँ पाल्नु भएको छ र हाम्रो मूल्याङ्कनकर्ताको रूपमा आज पनि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यू र वर्तमान वरिष्ठ उपाध्यक्ष रमेश विजयज्यू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र वाद्यवादनतर्फ निराजन डाँगीजी हुनुहुन्छ, त्यस्तै गरी सुनिल बर्देवाजी ढोलकमा हुनुहुन्छ, ईश्वरी भूषालजी, ईश्वरी प्रसाद भूषालजी हुनुहुन्छ, उहाँ दोहोरगीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सँगसँगै उत्तम खड्काजी हार्मोनियममा हुनुहुन्छ, बुकुन गन्धर्वज्यू हुनुहुन्छ यहाँनिर सारङ्गीमा र चन्द्र लामाज्यू आज पनि बाँसुरी बजाइराख्नु भएको छ। यहाँहरू सबैलाई स्वागत छ। सबैलाई स्वागत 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 भन्दै आजको रमाइलो दोहोरी सुरु गर्नको लागि म कलाकार साथीहरूलाई आग्रह गर्दछु।
हे पहिला जस्तो भेट हुन्न किन, कि मिनाले थाल्यौ र बिर्सिन। पहिला जस्तो भेट हुन्न किन, कि मिनाले थाल्यौ र बिर्सिन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे मैले होइन तिमीले भुल्दैछौ कि अर्कैको दिलभित्र फुल्दैछौ। मैले होइन तिमीले भुल्दैछौ कि अर्कैको दिलभित्र फुल्दैछौ। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे बन्छ्यौ आफै बुझ्ने र जान्ने, तिमी हौ भो भेट हुन नमान्ने। बन्छ्यौ आफै बुझ्ने र जान्ने, तिमी हौ भो भेट हुन नमान्ने। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
खोज्दै कुन्नी कहाँ गएकै हौ, झुटो बोल्ने कला त पाएकै हो। मलाई खोज्दै कुन्नी कहाँ गएकै हौ, झुटो बोल्ने कला त पाएकै हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हाय तिमीलाई मैले बिर्सुला कसरी।
हे पर्न पाइन त्यो ज्यानको भर, बल्ल भेट भो झगडा नगर। बल्ल पाइन त्यो मनको भर, बल्ल भेट भो झगडा नगर। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे आफै गर्छौ न्यु खोज्ने सुर, भन्दा पनि हजुर हजुर। आफै गर्छौ न्यु खोज्ने सुर, भन्दा पनि हजुर हजुर। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हाय तिमीलाई मैले बिर्सुला कसरी।
हे मन छैन र त्यो दिलमा राख्नलाई, आखिर पर्यो मैले नै डाक्नलाई। मन छैन र त्यो दिलमा राख्नलाई, आखिर पर्यो मैले नै डाक्नलाई। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे भन्दा मैले यही दिलमा बस आऊ, मिना आफै हिँड्छौ भो खोज्दै भाउ। भन्दा मैले यही दिलमा बस आऊ, मिना आफै हिँड्छौ भो खोज्दै भाउ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला कसरी।
हे मन छ मलाई मायाले थकाउन, जान्नु पर्छ रिसाउँदा फकाउन। मन छ मलाई मायाले थकाउन, जान्नु पर्छ रिसाउँदा फकाउन। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे रिसाइरहन्छौ हाँस्न नि जान्दिनौ, जति कोसिस गर्दा नि मान्दिनौ। रिसाइरहन्छौ हाँस्न नि जान्दिनौ, जति कोसिस गर्दा नि मान्दिनौ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला सोचम अब दुइटैको हित, शङ्का हैन मायाले मन जित। सोच अब दुइटैको हित, शङ्का हैन मायाले मन जित। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। हे तिमीलाई मैले बिर्सुला कसरी।
हे पहिल्यै यति भन्या भए भइहाल्थ्यो, तिमीले जता भन्थ्यौ त्यहीँ गइहाल्थ्यो। पहिल्यै यति भन्या भए भइहाल्थ्यो, तिमीले जता भन्थ्यौ त्यहीँ गइहाल्थ्यो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे कति हिँड्नु घरकालाई ढाँटेर, अब बिहे गर्ने त आँटेर। कति हिँड्नु घरकालाई ढाँटेर, अब बिहे गर्ने त आँटेर। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। हे तिमीलाई मैले बिर्सुला कसरी।
हे आफै भन कहाँ जाने के गर्ने, तिमीलाई रहर लाहोर बे गर्ने। आफै भन कहाँ जाने के गर्ने, तिमीलाई रहर लाहोर बे गर्ने। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे उमेर पुग्यो मनले नि माग्या छ, अब भन तिमीलाई के लाग्या छ। उमेर पुग्यो मनले नि माग्या छ, अब भन तिमीलाई के लाग्या छ। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। हे तिमीलाई मैले बिर्सुला कसरी।
हे बालम कि त मायाको दियो, रिस उठ्या थियो थोरै मन पग्लियो। बालम कि त मायाको दियो, रिस उठ्या थियो थोरै मन पग्लियो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे तिमीलाई आफ्नो बनाउने चाह छ, त्यही रिसभित्र माया छ थाहा छ। तिमीलाई आफ्नो बनाउने चाह छ, त्यही रिसभित्र माया छ थाहा छ। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी तरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला कसरी।
भने छेउ है साथ पाउने, तिम्रै हात छ बाल्ने कि निभाउने। आँट भने छेउ है साथ पाउने, तिम्रै हात छ बाल्ने कि निभाउने। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला कसरी।
हे तिम्रै साथमा नौ डाँडा कटाइदेऊ, रिसाइहाल्ने बानीलाई हटाइदेऊ। तिम्रै साथमा नौ डाँडा कटाइदेऊ, रिसाइहाल्ने बानीलाई हटाइदेऊ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे नसोच यो सम्बन्ध छुट्छ, शङ्का गर्छे त्यही भर रिस उठ्छ। नसोच यो सम्बन्ध छुट्छ, शङ्का गर्छे त्यही भर रिस उठ्छ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला कसरी।
हे बुझ साथैमा लानीले माया मजबुत हुन्न त्यो बानीले। बुझ साथैमा लानीले माया मजबुत हुन्न यो बानीले। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे भन्देऊ अब मैसम्म जोड्छु, शङ्का छोड्देऊ रिसाउन म छोड्छु। भन्देऊ अब मैसम्म जोड्छु, शङ्का छोड्देऊ रिसाउन म छोड्छु। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। ए तिमीलाई मैले बिर्सुला कसरी।
हे साथमै भए केही शङ्का गर्दिन, एक दिन तिम्रो नभने मर्दिन।
आहा,
साथमै भए केही शङ्का गर्दिन, एक दिन तिम्रो।
एक दिन तिम्रो नभए मर्दिन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला कसरी। ए तिमीलाई मैले बिर्सुला कसरी। ए तिमीलाई मैले बिर्सुला कसरी।
कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। यो मिठो दोहोरी भाकाको लागि कलाकार मिना लामा, त्यस्तै गरी भीम पौडेलको समूहलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले मिठो गीत गाइदिनु भयो, सबैको मन जितिदिनु भयो। मलाई विश्वास छ आजको कार्यक्रम सबैलाई मन परेको छ, जो जसले यो कार्यक्रम हेर्नुभएको छ र हाम्रो मूल्याङ्कनकर्ताहरूलाई कतिको मन परेको छ। म आदरणीय चन्द्र शर्मा र रमेश बिजुतर्फ जान चाहन्छु, उहाँहरूको विचार के छ?
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय बद्री पङ्गेनीज्यूलाई। पछिल्लो समयको अत्यन्तै लोकप्रिय भाका कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सिम्ला कसरी।
कसरी
यो भाकामा अत्यन्तै मिठो सुनम सुनम लाग्ने, अझै अझै लामो भइदियो हुन्थ्यो, अझै लामो भइदियो हुन्थ्यो भन्ने खालको दोहोरी बहिनी मिना लामा र भाइ भीम पौडेलले प्रस्तुत गर्नुभयो। दुवैजनालाई फेरि पनि साङ्गीतिक जीवनको यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्छु। अब दोहोरी सुरुवात र अन्त्य मिठासका कुराहरू, मायाप्रीतिका कुराहरू, शङ्काका कुराहरू यो छन् नै। मिना बहिनीले पनि अत्यन्तै शालीनताका साथ उहाँको स्वर, आफ्नो प्रस्तुत गर्ने शैली, भीम भाइसँग केही शङ्काका मायाका कुराहरू गरिरहँदाखेरि समग्र रूपमा धेरै भूमिका नबानिकन बहिनीको पनि असाध्यै राम्रो हो।
हो।
तर हामीले दोहोरीमा भन्दै गरेका छौँ, अघिल्लो अघिल्लो एपिसोडमा जहिले पनि हामीले भन्दै गरेका छौँ, शब्द चयन अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ, को कसरी खेल्न सक्छ भन्ने पाटोमा भीम पौडेल बहिनीभन्दा अलि धेरै शब्दको चयनमा अलि अगाडि अलि राम्रोसँग खेलेको हो कि भन्ने मलाई चाहिँ आफूलाई भान भएको छ।
मलाई त उस्तै उस्तै लाग्थ्यो है, यो आज पहिला म बोल्नु पर्ने छ। जे होस्, दोहोरीको संस्कारलाई धानेर दोहोरी कतै लडखडाउन खोज्दा पनि सम्हालेर, फेरि बिग्रिनै खोज्दा पनि झगडै गर्न पनि मिल्थ्यो, तर फेरि सम्हालिएर होइन, त्यो संस्कार धानेर दोहोरी प्रस्तुत गरिदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अब भीम पनि अब दोहोरीको माहिर खेलाडी होइन, अब मिनाको कुरै नगरौँ, मिना पनि उस्तै प्रखर गायिका हुनुहुन्छ। त्यसैले दुवैको प्रस्तुतिमा त्यस्तो खोट लाउने, अब शब्द बनाउने कुरामा त दोहोरीको सवाल जवाफमा उहाँहरूलाई सिकाइरहनु पर्ने नै छैन, राम्रो छ दुवैको। मलाई त साह्रै मन पर्यो दोहोरी, सुनेका दोहोरीहरूमा आज चाहिँ मैले व्यक्तिगत रूपमा पनि इन्जोय गरेँ। र दोहोरी चाहिँ साहित्यको पनि अत्यन्तै सरल साहित्य हो। साहित्यमा दोहोरीमा अत्यन्तै सरल, लोकगीत दोहोरीमा अत्यन्तै सरल साहित्यको प्रयोग गरिन्छ। त्यसैले शब्द चयनमा जस्तै मिनाले शब्द चयन गरेका शब्दहरूमा जस्तै मजबुत, यी शब्दहरू चाहिँ साहित्यको अलिकति गहन साहित्यमा प्रयोग हुन्छ। लोक दोहोरीतिर जस्तै त्यो मजबुतलाई पक्का, बलियो त्यसरी प्रयोग गरिन्छ। र शब्द लोक र दोहोरीको साहित्यमा चाहिँ सरल साहित्य, हल्का साहित्य भयो भने राम्रो हुन्छ। अरू त्यस्तो खोट लाउनु पर्ने केही पनि देखिनँ मैले त, उस्तै उस्तै दोहोरी सुने। दुवैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू आएर यो कार्यक्रमको अझै धेरै शोभा बढ्यो। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ।
त्यति मात्रै, तपाईँ बिचमा बस्दिनु भयो। Thank you so much Ramesh विजयज्यू। चन्द्र शर्माज्यूलाई अझै धेरै धन्यवाद, कम्तीमा उहाँले क्लियर चाहिँ गरिदिनु भयो, धन्यवाद छ। भीम भाइलाई पनि बधाई छ, मिना बहिनीलाई पनि धन्यवाद छ यो मिठो अनि रमाइलो दोहोरी गीतका लागि। हामी यस्तै रमाइलो दोहोरी भाका लिएर अर्को हप्ता फेरि आउनेछौँ। आजको लागि समयले नेटो काटिसकेको छ, अर्को हप्ता भेटौँला। त्यतिन्जेलको लागि सबैजना बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।